दर्शकवृन्द नमस्कार। अहिले हामी सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकामा आइपुगेका छौँ र हेलम्बु गाउँपालिकाको वार्ड नम्बर 1 र 6 मा रहेका दुईवटा गुम्बाहरूको अवस्था के कस्तो रहेको छ त्यो आज तपाईहरुलाई हामी देखाउनेछौँ। भूकम्पले जीर्ण बनेका यहाँका ती गुम्बाहरूको अहिले पनि उस्तै अवस्था रहेको छ र के कारणले यो गुम्बाहरू पुनर्निर्माण हुन सकेन र अहिलेसम्म यो भूकम्प गएको लामो समय बितिसक्दा पनि यी गुम्बाहरू पुनः सञ्चालनमा आउन सकिरहेका छैनन् र यस कारणले यहाँका स्थानीयहरूलाई जुन आफ्नो धर्मकर्म दश कर्महरू गर्नका लागि के कस्तो समस्याहरू परिरहेको छ यो विषयमा आज हामी विस्तृत जानकारी दिने उद्देश्यले यहाँ आइपुगेका छौँ र यो गुम्बालाई हामीले के कसरी सहयोग गर्न सकिन्छ अथवा यसको पुनर्निर्माणको लागि हामीले के गर्न सक्छौँ, के पहल गर्न सक्छौँ भन्ने उद्देश्यसहित आज हामी सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकामा आइपुगेका छौँ। 72 सालको भूकम्पले अत्याधिक क्षति पुगेको जिल्लामध्ये सिन्धुपाल्चोक जिल्ला पनि एक हो। यहाँ भूकम्पले धेरै ठुलो जनधनको क्षति पुगेको थियो। भूकम्पले जनधनको मात्रै नभई थुप्रै धार्मिक तथा सांस्कृतिक सम्पदाहरूमा पनि ठुलो क्षति पुगेको थियो। यसरी क्षतिग्रस्त बनेका धार्मिक सम्पदामध्ये हेलम्बु क्षेत्रका बौद्ध गुम्बाहरू पनि पर्दछन्। तिनै मध्येका दुई गुम्बा हुन् ढाकर सम्बा छ्योलिङ र घ्याङ डाँडा घ्याङ गुम्बा। दुई गुम्बा मध्ये घ्याङ डाँडा घ्याङ गुम्बा हेलम्बु गाउँपालिकाको वार्ड नम्बर 6 र ढाकर सम्बा छ्योलिङ गुम्बा वार्ड नम्बर 1 मा रहेको छ। निकै लामो इतिहास र परिचय बोकेका यी दुई गुम्बा भूकम्पले क्षति पुगेपछि अहिले जीर्ण अवस्थामा रहेका छन्। आर्थिक अभावमा यी गुम्बा जीर्ण बनेको लामो समय बित्दा पनि पुनर्निर्माण हुन सकेको छैन। यहाँका दुई गुम्बासँग सरोकार राख्ने स्थानीयहरू गुम्बा निर्माणका लागि अहिले सहयोगको पर्खाइमा रहेका छन्। यहाँको नाम के होला?
मेरो दोर्जे लामा।
तपाईँ यहाँकै स्थानीय हुनुहुन्छ?
हजुर, यहीँ हो।
यो गुम्बाको चाहिँ के छ अलिकति धार्मिक महत्त्व बताइदिनु न।
धार्मिक महत्त्व भन्नाले हामीले चाहिँ यो गुम्बा चाहिँ अहिले हामी त्यो समिति हिसाबमा हामी टोलवासीले, अर्को टोल उता दायाँ बायाँको छैन। हाम्रो यही टोलवासीले अब यसो अब आफ्नै पहिले बाजेको परम्पराको गुम्बा हो भनेर हामी यसो जति भएको हामी यहाँ 12-13 धुरी थियो पहिले, अहिले चाहिँ 19 धुरी भएको छ लामो लामो। अब जिन्दाहरू यहाँ छैन यो टोलमा। हामी यति जतिले बनाउँछौँ भनेर ऊ गरेको, अनि भूकम्प आएर यस्तो क्षतिपूर्ति भयो। त्यहाँदेखि त केही उपाय भएन। हामी दायाँ बायाँ उठाएको पहिले हामीले पहिले एकचोटि एक एक लाख उठायो है, अनि पछि 50-50 हजार उठायो।
हजुर हजुर।
त्यतिले अब यति फिनिसिङ हुन्छ भन्ने हाम्रो अनुभव थियो। यो भूकम्प आएपछि त्यहाँदेखि आँटै हरायो हाम्रो त।
यो तपाईँले चाहिँ यो पुनर्निर्माण भूकम्पभन्दा अगाडि पनि गर्दै हुन्थ्यो?
योभन्दा भूकम्पभन्दा त 12 वर्ष अगाडि सुरु गरेको सर यो त हजुर।
बनाउनलाई? अनि के कम्प्लिट भएर पूजापाठहरू सुरु भएको थियो कि के थियो?
यति कहाँको पूजापाठ हुनु सर, यति त्यो यति रङ लाउँदैमा भूकम्प आयो कि जहाँ छ्याप्पै रोक्यो सर त्यहाँनिर।
कम्प्लिट त्यसपछि झन् रोकियो, जस्तो यो अब भूकम्प अगाडि यहाँहरूले बनाउँदै हुनुहुन्थ्यो, त्यसपछि भूकम्प आयो, त्यसपछि चर्क्यो, यो त फेरि प्रयोगमा नआउने जस्तो बन्यो। यसलाई के छ, यो पुनर्निर्माण गर्ने छ कि अथवा यसलाई नयाँ बनाउने के छ तपाईँहरूको योजना?
अब यसलाई चाहिँ अब समितिबाट चाहिँ के निर्णय आयो भने सर, हाम्रो पहिले चाहिँ सुरुमा चाहिँ उहाँले अघि भन्नुभयो नि माथि अब सुरुमा चाहिँ अब लो यसो गरेर राखेर हुँदैन, माथिको त्यो पहिलेकै पुरानो पहिले मेमे कर्सङ नामग्यालहरूले माथिबाट त्यो ढुप्पुकोमा पुरानो रहेछ पहिले, त्यहाँबाट भत्किएर हो कि के भएर हो सामान सबै यता ल्याउनु भएको रहेछ, माथिबाट डुबुबाट ल्याउनु भएर यहाँ चाहिँ अनि त्यो सामानहरू हुन्छ नि यहाँ गुम्बाको पूजा गर्ने सामानहरू पुरानो पहिलेको सामानहरू चाहिँ सिङ्गल छाबुक भुप्चल भन्ने अनि ग्याबुक भुप्चल भन्ने उहाँ तिनवटा यता तिनवटा उता ठुलो ढुङ्गा फुमचेमा बार्नु भएको रहेछ पहिले। अनि त्यहाँको गुम्बा अनि फेरि यस्तो कफीहरू पनि दुईवटा उता दुईवटा यता गर्नुभएको रहेछ। अनि उताको अहिले जानुहुन्छ नि तपाईँहरू, त्यहीँ फुमचेको गुम्बा र यता गुम्बा चाहिँ साथी गुम्बा रहेछ कि सर। यो हेलम्बु भन्नाले यो इजो गाउँमा चाहिँ पुरानो सबभन्दा पुरानो गुम्बा यो रहेछ।
हजुर, जस्तो तपाईँहरूको एस्टिमेट चाहिँ कति बजेटको छ?
इस्टिमेट चाहिँ यसमा भनौँ न सर, लगभगै अब आफ्नै गाउँवालेले पुरा नै श्रमदामी काम गऱ्यो भने यसमा चाहिँ इस्टिमेट तपाईँको पुरै आफूले नै गर्यो भने करोडभन्दा नै माथि नै छ। अब सबै पुरै त्यो गऱ्यो भने अहिले चाहिँ लगभगै अब सबै आफूले काम गऱ्यो भने 50 लाखभन्दा माथिको छ।
अनि यसलाई जस्तो अब बनाउनलाई चाहिँ के छ, तपाईँहरू आफैले आफ्नै स्रोतबाट आफ्नै पैसाबाट बनाउँदै हुनुहुन्छ कि कसले सहयोग गर्दैछ?
अब यहाँ चाहिँ अस्ति छेगल रिम्पोछे पाल्नु भएको थियो यता, उहाँले अब कुन कुन गुम्बा आवश्यक रहेछ, यहाँ भूकम्पदेखि यता अब निर्माण नभएको गुम्बा कुन कुन आवश्यक रहेछ भनेर उहाँ पाल्नुभयो अस्ति। अनि उहाँ आउनु भएर यहाँतिर सबै चेक गर्नुभयो। अनि ल तपाईँहरूको विचारमा कसो कसो विचार छ भनेर उहाँले पनि अलि प्रस्ताव कुरा सोध्नुभयो। अनि उहाँले सोध्नुहुँदा हामीले के भन्यो भने पहिले अब सबैले 1.5-1.5 लाख रुपियाँ 19 धुरीले उठाएको थियो सर। अब गुम्बा बनाऊ, अब के गर्ने, अगाडि संस्था कहीँ अब सहयोगको संस्था पाएन, अब प्राधिका धुरीले पैसा उठाएर बनाऊ भनेर हामीले 1.5-1.5 लाख रुपियाँ उठाएर पुरै श्रमदामी काम गऱ्यो। अब यो मूर्ति बनाउनेमा यो पेन्टिङको लागि सबै यतिले पुग्ने रहेछ भनेर एस्टिमेट गरेर गरेको थियो। गर्दै गर्दै भूकम्पले भत्किहाल्यो सर। अहिले चाहिँ निर्णय के छ भनेदेखि अब तपाईँको अब यहाँ गाउँपालिका पनि छ, गाउँपालिकाले पनि अलिअलि सहयोग गर्नुभएर छ। अनि ऊ 5-6 लाखले पुग्ने पनि छैन सर यो गुम्बालाई, त्यही कारणले हामीले सुरु गर्नु नसकेको हो। अनि यहाँ चाहिँ अलिकति सहयोग कहीँ संस्थाबाट सहयोग पायो भने चाहिँ आधी जति चाहिँ बरु आधीसम्म पाए पनि आधी चाहिँ हामी समितिले नै व्यवहार जसरी भयो भने यो गुम्बा फिनिसिङसम्मै निर्माण गर्ने विचार छ सर।
जस्तो तपाईँहरू 19 धुरीको लागि मात्रै हो कि यो गुम्बा अरूहरूको लागि पनि यो धार्मिक हुन्छ नि, आफ्नो त्यो हुन्छ नि धार्मिक कर्मकाण्डहरू के के गर्नुपर्ने हुन्छ संस्कारहरू, त्यसको लागि चाहिँ यहाँ तपाईँहरू 19 धुरीको लागि मात्रै हो कि यो?
हजुर होइन सर, त्यता यो गुम्बा भनेको त यो जति भएको यहाँनिरको जहाँसुकै मान्छे आए पनि पूजापाठ गर्न हेर्नु, यहाँ पूजा गर्नु त जहाँसुकै आउनु सक्छ।
गुम्बा भने सबैको
यो पहिले जमानामा यो मैले यो नबनाउँदैमा यो जति भएको यो उता यो हाम्रो त यो अहिले मान्छे मऱ्यो भने उता राति नौकोटदेखिकै मान्छे आउँछ सर। पहिला त यहाँ
जजमान आफ्नो जजमान
ए भने त्यति धेरै प्रसिद्ध थियो पहिला चाहिँ।
आफ्नो जग्गामा पहिला आउँछ सर। यहाँ त कहीँ थिएन नि गुम्बा त्यतिखेर त यो तलतिर अहिले त उता पनि गुम्बा छ, उता गुम्बा छ। अनि फेरि पूजा चाहिँ एकैचोटि हुन्छ, फेरि त्यो पूजा चाहिँ फेरि दसैँभन्दा अगाडि एकैचोटि हुन्छ। अनि त्यहाँदेखि अहिले चाहिँ उता चाहिँ मान्छे धेरै हुँदैन, अहिले चाहिँ मान्छे त बढी छ, धेरै हुँदैन। अनि त्यतिखेर त यहाँ त खानाले नपुग्नेसम्म हुन्छ कि मान्छे। अब 3 दिनसम्म चाहिँ हामी लामाले नै मङ्सिरमा उठाउँछ, भदौमा उठाउँछ हामीले।
जस्तो सरकारी निकायमा जस्तो अब स्थानीय सरकार यहाँको गाउँपालिकाले उसले पनि सहयोग गरेको होला कि के छ यहाँ?
उहाँ गाउँपालिकाबाट अहिले कति साल भयो यता हाम्रो त्यो भएर गाउँपालिकाबाट सहयोग पाएन भन्ने पनि धेरै नै त्यो आवश्यकको कुरा हो। उहाँहरूले पनि सहयोग गर्नु भइरहेछ। मेन अब एउटा गुम्बा भए पो उहाँहरूले गुम्बा सबैले सहयोग गर्ने, अब 10-15 लाखले 20 लाखले भ्याउने हो भने उहाँहरूले गुम्बै बिचीले सहयोग गर्ने हुन्थ्यो। उहाँहरूले अब जस्तै भनौँ न तपाईँको पानीको समस्या छ, तपाईँको कहीँ पाहुना घरहरू समस्या छ, उहाँहरूले सबै त्यो गाउँपालिकाले पनि हेर्नु भइरहेछ। यो गुम्बाको विषयमा चाहिँ उहाँहरूले पनि कहीँबाट त्यो भएन भने उहाँहरूले सहयोग गर्ने विचार पनि होला। उहाँहरू गुम्बामा हामीले एक पैसै पाएन भन्नु चाहिँ मिल्दैन, उहाँहरूले सहयोग गर्नु भइरहेछ। मेन चाहिँ यहाँ गुम्बामा
तर त्यो पर्याप्त चाहिँ भएन, एउटा गुम्बा पनि बनाउन सक्ने
हजुर हजुर, एउटा गुम्बाको लागि चाहिँ उहाँहरूले एउटा गुम्बामा हाल्यो भने फेरि अर्को एउटा गुम्बामा हाल्यो भने फेरि अर्कोमा हाम्रो गुम्बामा पनि हाल्नु पर्यो भन्ने कुरा
कहाँ हेर्ने बिचरा उहाँले पनि एउटै घुम्नु हेर्नु त
फेरि गाउँमा सबैतिर थाहा हुन्छ,
आउँछ।
सबै कोहीलाई बाटोको समस्या छ।
फेरि त्यो खास गरी अब त्यो बजेट छैन पनि क्यारे उहाँहरूसँग चाहिँ। अनि जस्तो यहाँहरू अब तपाईँहरूले चाहिँ यसलाई बनाउनको लागि भनेर कसरी सहयोगहरूको आह्वान चाहिँ कसरी गर्नुहुन्छ तपाईँले अब मिडियाबाट भन्नुपर्दाखेरि?
हजुर, यो हाम्रो धार्मिक यो पहिलेदेखि पुरानो गुम्बा छ भनेर उहाँहरूले सबै अब यहाँ थाहा छ। यहाँ हेलम्बुभरमा सबैले उहाँ अब विदेश रहनुभएको दिदीबहिनीहरू दाजुभाइहरूले उहाँहरूले अब जस्तै भनौँ न लाख करोड सहयोग गर्नुपर्छ भन्ने कुरा होइन, तपाईँको 1000 500 जति सहयोग गरिदिनु भएको पनि उहाँहरूलाई चाहिँ हामी धन्यवाद भन्न चाहन्छु सर।
दर्शकवृन्द, हेलम्बु गाउँपालिकाको वार्ड नम्बर 6 मा रहेको घ्याङ डाँडा घ्याम गुम्बाको स्थलगत रिपोर्टिङपछि हामी अहिले फेरि हेलम्बु गाउँपालिकाकै वार्ड नम्बर 1 मा रहेको ढाकर साम्बा छेलिङ गुम्बामा आइपुगेका छौँ। यो गुम्बा पनि 72 सालको भूकम्पले क्षतिग्रस्त बनेको र अहिले जीर्ण अवस्थामा रहेको गुम्बा हो। यो गुम्बालाई पनि अहिले निर्माणका लागि सहयोगको खाँचो रहेको छ र यहाँका स्थानीयहरूले आफै आफ्नो बलबुताबाट यसको निर्माण गर्न नसकेपछि उहाँहरूले सहयोगको आह्वान गरेका छन् र हामी यहाँ के कस्तो अवस्था छ र के कस्तो सहयोगको उहाँहरूलाई खाँचो रहेको छ त्यो जानकारी दिने उद्देश्यले आज हामी काठमाडौँबाट यहाँ आइपुगेका छौँ सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा। र अब तपाईँहरूलाई हामी यहाँभित्रको के कस्तो अवस्था छ, गुम्बाको अहिलेको अवस्था के छ, गुम्बामा के भइरहेको छ र गुम्बा समयमै निर्माण नहुँदा यहाँका स्थानीयहरूलाई के कस्तो समस्या परिरहेको छ त्यो कुरा देखाउनेछौँ र यहाँका सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी पनि गर्नेछौँ र उहाँहरूको के अनुरोध रहेको छ, के माग रहेको छ यो गुम्बा र कसरी चाहिँ यो चाँडै सम्पन्न हुन्छ अथवा यो सम्पन्न गर्नलाई अन्य समुदाय अथवा अन्य व्यक्तिहरूले के कसरी चाहिँ सहयोग गर्न सक्नुहुन्छ, कसरी यस उहाँहरूको सहयोगको आह्वानमा जोडिन सक्नुहुन्छ, त्यो कुरा आज हामी तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरूको यहाँ रहेको यो ढाकर साम्बा छेलिङ गुम्बाको चाहिँ अहिलेको अवस्था के हो?
अहिले अवस्था त अब भन्नुपर्दाखेरि अब 2072 सालमा भूकम्प आउनुभयो। आएपछि अब त्यहाँबाट अब केही पनि गर्नु सकेन, यताउताबाट सहयोग पनि पाएन। अनि त्यहाँबाट अब गुम्बा बनाउने भनेर यस्तो बसिरहेको छु। अब एकचोटि अब स्थानीय विकास मन्त्रालयबाट गुम्बा विभागबाट पैसा हाल्छु भनेर 51 लाख हाल्छु भनेर त्यो पनि गरेको थियो। अनि त्यतिखेर हामीले कागजहरू यताउता गर्दै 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 बिचमा त्यो पनि हट्यो, भएनन्। अनि त्यहाँबाट अहिले यस्तो अवस्थामा छ हजुर।
यो सहयोग चाहिँ के कारणले हटेको रहेछ?
अब त्यो सहयोग चाहिँ अब पछि खोइ अब कुनै गुम्बालाई चाहिँ अब नभत्किएको गुम्बालाई चाहिँ दिनु पाउँदैन भनेको त्यो पनि सुनेँ मैले। अब गुम्बा कुनै ठाउँमा अब गुम्बा भत्किएको छ, गुम्बा मात्रैलाई त भत्किएको गुम्बालाई मात्रै दिनु पर्यो। अनि त्यसको पनि गुम्बा अब त्यस्तो अब स्क्वायर फुटको हिसाबले 200 को स्क्वायर फुटको हिसाबले पनि त्यसको हिसाबले हाल्नुपर्छ, पुरानोले हाल्नुपर्छ। तर गुम्बा नभएको ठाउँमा चाहिँ दिनु हुँदैन भनेको त्यस्तो पनि भन्नुभएको थियो, सुनेको थिएँ। म पनि एकचोटि चौतारसम्म पनि गयो त्यसको लागि।
अब जस्तो यो सहयोग नपाएपछि त तपाईँहरूलाई गुम्बा बनाउन के छ गाह्रो भयो होला नि त।
अब त्यहाँ सहयोग नभएपछि अलि गाह्रो भयो। अनि त्यहाँबाट अहिले अब गुम्बा बनाउनलाई अब गाउँले अब अहिले चाहिँ नेपाल बौद्ध सङ्घले हेर्छु भन्दो रहेछ। अनि उहाँहरू सहयोग पायो भने चाहिँ हामी गुम्बा बनाउँछु भनेर तयारीमा छु अहिले।
जस्तो अब नेपाल बौद्ध सङ्घले सहयोग गर्ने त छँदैछ, त्यसले मात्रै पनि पुगेन भने चाहिँ यहाँहरूले अरू के छ, के उपाय छ, के छ योजनाहरू यहाँलाई चाहिँ गुम्बालाई चाहिँ समयमै निर्माण गर्नको लागि के छ त?
अब नेपाल बौद्ध सङ्घले सहयोग गरेरमा चाहिँ नपुगेकोमा चाहिँ हामीले अब गाउँलेले अलिअलि समाधान गरेर अनि त्यहाँबाट जुटाउने समाधान भन्दा गाउँलेले अब अलिकति पैसा पनि जुटाउनलाई अलिक गाह्रै हो, गाउँलेलाई समस्या छ। अनि त्यसको बारेमा हामी अब गाउँपालिकाबाट हेर्छु, यताउता अब गाउँपालिकामा वडामा हेरेर अनि बनाउनु पर्ला।
गाउँपालिकामा तपाईँहरूले के सहयोगको लागि के कुरा गर्नुभयो?
अहिलेसम्म त अहिले छैन हजुर। अहिले त उहाँहरूले गुम्बामा सक्दैन भन्दो रहेछन्। अहिले गाउँ पाहुना घर जस्तो बाबन घर त्यस्तोमा मात्रै हेर्नु हुँदो रहेछ। अब गुम्बामा चाहिँ अहिले सक्दैन भन्दो रहेछ। अब अहिले अब गुम्बा भनेको चाहिँ 1 करोड भने 1 करोड भए नभएसम्म बनाउनु सक्दैन भन्ने चाहिँ उहाँहरूले त्यसो भन्नुभयो।
के त्यति नै लाग्ने हो?
अब लगभग अब पुरै फिनिसिङ गर्दा पनि त्यति त लाग्छ होला हजुर। अब मूर्ति बनाउनु पऱ्यो गुम्बाको, अब त्यहाँबाट अब भित्तातिर अब आर्टिस्टहरू थाङ्का भनेको चाहिँ तिनीहरू लेख्नु पऱ्यो। अब त्यस्तोमा त लाग्छ होला। अब पहिलाभन्दा त अहिले अब खेवाहरू हुन्छ, अब उनीहरू आर्टिस्टले पनि ज्याला दिनु पऱ्यो, उनीहरू ठेक्कामा काम गर्नुहुन्छ, अलिकति त्यति लाग्छ होला हजुर।
त्यो ढाकर साम्बा छेलिङ गुम्बा चाहिँ कति यहाँको कति स्थानीयहरूको चाहिँ आस्थाको केन्द्र हो र यसमा चाहिँ कति घरधुरीहरू चाहिँ यहाँसँग चाहिँ सिधै जोडिनु भएको छ यो गुम्बासँग, आफ्ना संस्कार अर्को धार्मिक परम्पराका लागि कति जोडिनु भएको छ यहाँ?
अब अहिलेसम्ममा पहिले त अब त्यो भन्नुपर्दाखेरि अहिले अब 120 धुरी जति रहेछन् अब यस्तो परेको हाम्रो। अब हजुर हजुर, धेरै सङ्ख्या छ, 120 धुरी छ।
यो एउटा गुम्बाकोमा भनेपछि त्यो धेरै सङ्ख्या हो नि होइन?
तर अहिले कस्तो भएको छ भने अब आफ्नो आफ्नो ठाउँमा अब पनि समस्या गरेर अब अहिले गुम्बालाई अलिकति हेर्नु भएको छैन मात्र, नत्र खास मेनमा भने यहाँ चाहिँ अब सब 120 धुरीको चाहिँ जरुरी हो।
यो गुम्बाको जस्तो धार्मिक रूपमा अथवा ऐतिहासिक रूपमा चाहिँ कति पुरानो हो, के हो, तपाईँहरूसँग के जानकारी छ?
अब यो हामीसम्म छ पुस्तक भयो। अब छोरासम्ममा चाहिँ 7 पुस्तक हुन्छन्। अब उहाँहरूले दर्ता गर्दाखेरि चाहिँ कस्तो भयो भने 1988मा मात्रै गर्नुपर्छ, अहिले 89 साल मात्रै भएछ हजुर होइन। अब के नभए पनि यो 200 वर्ष चाहिँ हुनुपर्ने जस्तो लाग्छ सात पुस्तकको हिसाबले यस्तो हेर्दाखेरि। त्यो नभए पनि 150 हुनुपर्ने। उहाँहरूले अब पहिला नै गल्ती गर्नुभएको रहेछन्। यो चाहिँ के भएन भने एउटा ढुपु गुम्बाबाट दुईवटा हामीले अब कप्सी भन्छ, यो कावाहरू दुईवटा लिएको भन्छ उहाँबाट, एउटा ग्याङडाँडो गुम्बामा, अनि त्यहाँ यहाँ आधी आधी सामान भरेको भन्छ त्यहाँबाट। अनि त्यसको हिसाबले चाहिँ अब उहाँको पनि 2050 सालमा दर्ता भएको रहेछन् स्थापित चाहिँ, हाम्रो चाहिँ 88 भएको छ। तर त्यतिर यो सँगसँगै भन्छन्, तर हाम्रो उहाँहरूले चाहिँ अलिकति पढाइ नभएर उहाँहरूले अनि यतिमै हाल्नुपर्छ भनेर थाहा नभएर चाहिँ उहाँहरूले चाहिँ अब 1988मा चाहिँ स्थापित भनेर हाल्नुभएको रहेछ हजुर।
यो गुम्बा जस्तो भूकम्पपछि चाहिँ के छ अहिले जीर्ण बनेपछि यसमा पूजापाठ हुने अथवा केही धार्मिक संस्कारका कामहरू हुने भइरहेको छ कि पुरै रोकिएको छ?
अहिले अब हालसम्म रोकिएको छैन हजुर। पहिलादेखि कसो कसो गर्छ सबै गरिरहेको छु। वर्षमा अब हाम्रो टिबेटनको हिसाबले अब यो दसैँको हुन्छ नि, हाम्रो दसैँमा छ, दसैँमा अब यताउताले उहाँहरूले कारबार गर्छन् भनेर हामी यहाँ एउटा नारा भनेको नरक भनेको चाहिँ एउटा नलगा हो, न्यालगा हो नरक भनेको चाहिँ। अनि नरक धुङढुक भनेर अब त्यो पशु पन्छीहरू धेरै त्यो गर्दो रहेछ भनेर त्यस्तोहरू हामीले किसान गर्दाखेरि त्यो गर्दाखेरि अब पशु पक्षीहरू धेरै मर्छ, किराहरू मर्छ भनेर अनि त्यसको लागि पूजाहरू गर्छन् हामीले नारा भनेर, नारा तुङटुक भनेर गर्छन्। त्यो पनि गरिरहेको छु। अनि मणिबुम पनि गरिरहेको छु। अहिले केही पनि छोडेको छैन। एउटा अनि हामी कुकर भन्छ, कुलाई चाहिँ हाम्रो अब एउटा सेतो रङहरू त्यस्तो लगाएर मनेहरू गरेर त्यसो छोकफुलहरू कार्यक्रम त्यसो सबै गरिरहेको छु। अहिलेसम्म हामीले चाहिँ अब भूकम्प आएर गुम्बा भत्किए पनि हाल अब यस्तो गरेर पनि त्यो पूजा गर्नुपर्छन्। गुम्बा नभएर मात्र गर्ने होइन, गुम्बामा बाहिर भयो भने यहाँ गुम्बा बस्ने ठाउँ छ, भत्किँदैन होला, अब गर्नैपर्छ यो चिज भनेर चाहिँ हामीले गरिरहेको छु अहिलेसम्म।
यो अब हेर्दाखेरि एकदम जीर्ण छ, अलिक डरलाग्दो पनि देखिन्छ। यस्तोमा चाहिँ पूजापाठहरू आफ्नो नित्यकर्महरू गरिराख्दाखेरि कतिको जोखिम छ?
अलिअलि त जोखिम छ। अब उहाँहरूले भनेको अब अलिकति भत्किनु पनि सक्छ भन्नुभएको थियो उहाँहरूले। अब यस पोहोर वर्षसम्म हामी भित्रै गरेको थियो, हामी यसपालि चाहिँ माथि गर्छु भनेको थियो उहाँहरूले। अनि अब हुँदैन भनेर अनि गुम्बासम्म केही हुँदैन होला भनेर गुम्बाभित्रै गऱ्यो अहिलेसम्म। त्यस्तो छ।
जस्तो यो गुम्बा बनाउनलाई चाहिँ कसैले अब सहयोग गर्न चाहन्छ भने तपाईँ के भन्नुहुन्छ, कसरी तपाईँहरूलाई सहयोग गर्न सक्नुहुन्छ? जस्तै कसैलाई त लाग्ला नि कार्यक्रम हेरेपछि यो गुम्बामा मैले पनि म आफ्नो तर्फबाट के कति सहयोग गर्न सक्छु, म सहयोग गर्छु भन्ने उहाँहरूलाई पनि त्यो विचार आउला। त्यसको लागि चाहिँ के छ, कसरी चाहिँ तपाईँहरूसम्म उहाँहरू आइपुग्नुहुन्छ?
उहाँहरूले अब यहाँ नेपाल बौद्ध सङ्घ न्युजहरूलाई होइन, अब यहाँ हेरेर हामी परिवार गुम्बा ढाकर सम्बा छुलिङ गुम्बाको परिवारबाट म व्यक्तिगतबाट होइन, अब समितिको तर्फबाट पनि अब यहाँबाट न्युजबाट सबैले हेर्नुहुन्छन्। अनि हेरेपछि यो गुम्बा यस्तो अवस्थामा छ, भत्किएको अवस्थामा छ, अनि अब अलिअलि सहयोग गरिदिनु अनुरोध गर्दछु अब समितिको तर्फबाट पनि, अनि एउटा हाम्रो ढाकर सम्बा छुलिङ गुम्बा लामाको परिवारबाट पनि त्यो भन्न चाहन्छु हजुर। अनि सबैले अब सहयोग गरिदिनु अनुरोध गर्छु। अब यहाँ न्युजमा हेरेपछि अब अलिअलि उहाँहरूले पनि हुन्छ होला, बुद्धको धर्म भनेको चाहिँ जोगाएर राखेको छु। अब यति भन्दा यति हजुर, त्यस्तै हो।
भूकम्पले क्षतिग्रस्त बनेपछि यो अवस्थामा पुगेका यी दुई गुम्बाले स्थानीय वा सङ्घीय सरकारबाट पनि पुनर्निर्माणका लागि सहयोग पाउन सकेका छैनन्। सहयोगका लागि अनुरोध गर्दा सबैतिरबाट स्थानीयले बजेट नभएका कारण नसकिने भन्ने जवाफ पाएका छन्। त्यसैले अब उनीहरूको अन्तिम याचना सहृदय नेपाली दाजुभाइ तथा दिदीबहिनीप्रति रहेको छ। यदि कसैले गुम्बा पुनर्निर्माणमा सहयोग गर्न चाहेमा आफूहरूले हृदयदेखि नै स्वागत गर्ने उनीहरूको भनाइ छ। गुम्बा पुनर्निर्माण गरी हाम्रो मौलिक परम्परा र धर्म संस्कृतिको संरक्षण र सम्वर्धनमा जोडिएर योगदान दिनुहुन हामी पनि सबैलाई अनुरोध गर्दछौँ।